मानव स्वास्थ्यका लागि एकदमै उपयुक्त मानिएको औषधीय गुणले भरिपूर्ण यो कालो टमाटरको बिरुवा म यहाँहरूलाई देखाउन गइरहेको छु। यसलाई इन्डिगो रोज टोमेटो भनेर चिनिने गर्दछ। यसको बिउ मैले पोहोर साल धेरै महँगो 50वटा बिउको करिब करिब 500-600 रुपियाँ तिरेर मैले मगाएको थिएँ, अनलाइन मगाएको थिएँ। जसबाट रोप्दाखेरि 36वटा बिरुवा तयार पारेको थिएँ। 36वटा बिरुवामा मैले पोहोर साल लगाउने लगाउने बेलासम्म थोरै मात्रै बिरुवा बचेको थियो। थोरैबाट मैले कृत्रिम परागसेचन गराएर बिउ तयार गरेको थिएँ। म फल्छ कि फल्दैन भनेर डराइरहेको थिएँ, तर जे होस् फल्यो। यो कृत्रिम परागसेचन गराएर पनि फल फलाउन सकिने रहेछ। र यो सुरुमा किन्दाखेरि हाइब्रिड बिउ किनेको हो मैले, र यसपालि पोहोर साल मैले आफैले यसको 4-6वटा दानामा कृत्रिम परागसेचन गराएर मैले बिउ राखेको थिएँ, जसबाट बेर्ना तयार गरेर मैले यो बिरुवा रोपेँ। केही मैले साथीहरूलाई वितरण पनि गरेँ। उक्त टमाटर आज यो अवस्थामा फलिरहेको छ, एकदमै राम्रो तरिकाले फलिरहेको छ। फल र फुलहरू एकदमै राम्रो तरिकाले फलिरहेको छ। र नेपालको हावापानीमा यो टमाटर, यो जातको टमाटर पनि फलाउन सकिने रहेछ। एकदमै राम्रो तरिकाले फलिरहेको छ। हजुरको यो काण्ड एकदम मोटो भएर गइरहेको छ। आज म यसलाई यो बिरुवाहरूलाई ठड्याउनका लागि म यो डोरीको प्रयोग गरिरहेको छु। यो डोरीमा यसलाई ठड्याइरहेको छु, यता यो बाँसमा डोरी बाँधेर। नेपालको हावापानीमा एकदम राम्रो तरिकाले फस्टाउन सकिने यो कालो टमाटर मानव स्वास्थ्यका लागि एकदमै फाइदाजनक मानिन्छ रे। मैले त्यही भएर यो टमाटर लाई रोप्ने प्रयास गरेको थिएँ। जे होस् मैले यहाँहरूका बिचमा राखेँ, यो सफल भइरहेको छ। अर्को सालका लागि साथीहरूलाई यसको बिरुवा चाहिएमा, बिउ चाहिएमा म यसपालि एक दुईवटा बिरुवाहरू मैले छुट्टै राखेको छु, जसलाई म यो कृत्रिम परागसेचन गराएर बिउ तयार गर्ने प्रयास गर्नेछु। मेरो यो सानो भिडियोलाई तपाईँहरूले हेरिदिएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु।